Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नर्भिक अस्पतालमा कोरोना भाइरसको संक्रमित बिरामी कोही पनि फेला नपरेको सो अस्पतालले जनाएको छ। सामाजिक सञ्जालमा भाइरल भएको अडियो भ्रामक र कपोकल्पित रहेको अस्पतालको भनाइ छ। यसअघि सामाजिक सञ्जालमा नर्भिक अस्पतालमा कोरोनाका बिरामी भेटिएको अफवाह फैलिएको थियो। अस्पतालका नायब महाप्रबन्धक आरपी मैनालीले शनिबार विज्ञप्ति जारी गर्दै अफवाह फैलाउनेलाई कडा सामाजिक कारवाही गर्न माग गरेका छन्। उनले यसलाई सामाजिक अपराध भनेका छन्। मैनालीका अनुसार नर्भिक अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहले एकजुट भई समस्यासँग लड्नुपर्ने बेलामा भ्रम फैलाइएको प्रति खेद प्रकट गरेका छन्। भ्रामक अडियोबाट अफवाह फैलाउने व्यक्तिबारे प्रहरीले अनुसन्धान जारी राखेको छ। यसैबीच कोरोना भाइरस कोभिड-19 को संक्रमणको मृत्यु भएको भन्दै झुटो प्रचार गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। रामेछाप घर भई भक्तपुरको सिपाडोल बस्ने 20 वर्षका विवेक थापा मगरलाई नेपाल प्रहरीको साइबर ब्युरोले शनिबार दिउँसो पक्राउ गरेको हो। उनले कोरोनाका कारण एक नेपालीको मृत्यु भएको तर अस्पतालले घटना लुकाएको भन्दै सामाजिक सञ्जालमा अडियो सन्देश पोस्ट गरेका थिए। कोरोना भाइरसको महामारी विश्वभर फैलिएको छ भने नेपाल पनि उच्च जोखिममा छ। तर कोरोना संक्रमणको पुष्टि भएको, मृत्यु भएको भन्दै सामाजिक सञ्जालमा भ्रम फैलाउनेहरू पनि सक्रिय भएको पाइएको छ। यस्ता अनर्गल प्रचारबारे नेपाल प्रहरीको ध्यान आकर्षण भएको र दोषीलाई पक्राउ गरी कारबाही गरिने प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले बताएका छन्। साइबर ब्युरोका एसएसपी नविन्द अर्यालले पनि मगरमाथि विस्तृत अनुसन्धान थालिएको जानकारी दिएका छन्। नेपाल सरकारले घोषणा गरेको प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशी विमान कम्पनीले 61 जना नेपालीलाई काठमाडौँ ल्याएका छन्। अध्यागमन विभागका अनुसार थाई एयरवेजले 49 र एयर इन्डियाले 12 जना नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएका हुन्। उनीहरूलाई खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र स्थित क्वारेन्टाइनमा पठाइएको छ। दुबई, कतार लगायतका देशहरूमा रहेका नेपालीहरू अन्यन्त्र ट्रान्जिट बनाएर आएका हुन्। यसअघि यसरी आउने विदेशी नागरिकहरूलाई फर्काउने गरिएको थियो।